भइसकेको छ कि बिहान हेर्दा अर्कै थियो, अहिले अर्कै छ। यस्तो भयो कि कुरै नगर्नु क्या, मान्छे यहाँबाट भाग्यो, यस्तो भयो, यस्तो छ।
उनीहरूलाई लैसक्यो नि।
आयो अहिले चाहिँ।
त्यो त ओभरफ्लो भएर गएको हो कि धारभन्दा बाहिर ओभरफ्लो भएर गएको हो।
झोला त यहीँको थियो, त्यहाँ थियो, रोडै त्यहाँ थियो है। पानी झन् बढेर आएछ। खै कुन?
घर चाहिँ बलियो रहेछ।
बरु यही घरको छतमा बसेको भए पनि केही हुन्थेन होला। यस्तो थियो कि त्यहाँनिर कति धेरै ढिस्को थियो, बालुवा थियो, उयो घर त्यहाँ, उ यहाँनिर घर थियो, त्यो घर सट्ट लग्यो, त्यस पछाडि तिनीहरूलाई डुबाउँदै डुबाउँदै आयो। तर यिनीहरू बसेर थुप्रो टाइममा कति धेरै थियो त्यो, म त ढुङ्गा होला भनेको थिएँ, बालुवा रहेछ क्या। यहाँ हुनुहुन्छ क्या मान्छे, म त कस्तो रुइसकेको थिएँ अघि त। छ्या। त जाऊ है माथि। तर जे भयो राम्रै भयो यार, मान्छे त आयो नि एटलिस्ट उद्धार गर्नलाई। अघि त झन्डै लगिसकेको थियो त्यो केटी मान्छेलाई त, त्यो केटाहरूले मात्रै बचाइरहेछ।
धन्न त्यो समातेर।
पुरै डुबान छ नक्खु ललितपुर। Thank God आयो अब चाहिँ। ला। ला।
लेदोले गर्दा त्यो गाडी के हो? त्यो ग्यारेज हो है।
ए, त्यहाँ त के खाली रहेछ, बाटो रहेछ हो त्यो?
हे भगवान्, निकाल छिटो। पुरै समुद्रै भएर आएको त नि।
त्यो त्यहाँ केटीले गर्दा हो क्या, नत्र केटाहरू त अघि नै निस्किन्थ्यो होला। केटी छ नि केटी, त्यहाँ केटीले, अब केटाहरू भए त निस्किसक्थ्यो। गयो।
यो एरियाको लागि होइन, अहिले हामीलाई।
ल। यस, लाग्यो। Thank God. आमै त त्यही केटीलाई हो क्या, अघि झन्डै लगिसकेको थियो। Thank God, लग्यो।
सामान गयो, केही फरक परेन।
ताली। खुसी।
ल, बल्ल हिम्मत आयो त्यो भयो कि।
बल्ल भयो है।
कहाँबाट के के बोकाएर ल्याइरहेको छ।
गर्यो तर ढिलै भयो नि।
यता हुने भए त लगिसक्थ्यो।
अँ लग्यो, गर्यो उद्धार। वाह, हेर आमा पानीको बाफ त्यस्तो छ। आमा बचायो यार, तर thank God.
अब त्यो घरमै राख्नु जान्छ।
लाग्यो, कत्रो बाफ हो पानीको। आमामा
पानी कम भएको कि बढेको हो?
पानी
अलिक कम भएको लाग्यो हेर्दाखेरि त है।
उस्तै हो होइन? गर्यो उद्धार।
मम्मी उतै होला त।
लग्यो, बल्ल उद्धार गर्यो।
हो र? ल।
यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ कि होइन, यसरी आएको छ कि बाढी नक्खु खोलामा होइन। के भन्नु, कसरी एक्सप्लेन गर्नु के। यहाँ मान्छे बिचमा, अम्मा डर लाग्यो यार, बिचमा यसरी फसिरहेछ मान्छे। माथिको हालत हेर्नु भने यस्तो हो कि, यस्तो हो कि पुरै बगेर केही छैन यार। यस्तो हो क्या हालत, यस्तो बाढी पुरै डुबान छ, डुबान। आम्मामा कति राम्रो राम्रो कुराहरू बगाएर ल्यायो कि घरहरू होइन पुरै। ऊ त्यहाँ त गाडी पुरा ढालेर राख्यो, त्यो गाडीलाई पनि लिएर आउँछ यसले। यसरी छ कि यसरी लग्यो काठमाडौँ सब डुबान। त्यो माथि पानी यस्तो डेन्जर आइरह भने अब यो घरै लगे पछाडि मान्छेको के होला हालत? ए आमा गयो है, छ्या म त हेर्दा हेर्दै कि त्यो मान्छेलाई स्वाट्टै लिएर जान्छ यार। अझै पानी फेरि किन परिरहेको? यस्तो मान्छेहरूको माया लागेको मलाई। कस्तो हालत छ है। घर भत्कायो, अब त घर बगाउने बित्तिकै त्यो मान्छे ला त्यो बालुवा त आधी आधी त पुर्दै गइसक्यो त होइन पुरै। ऊ त्यहाँ त गाडी पुरा ढालेर राख्यो, त्यो गाडीलाई पनि लिएर आउँछ यसले। यसरी छ कि यसरी लग्यो काठमाडौँ सब डुबान। अझै पानी फेरि किन परिरहेको? यस्तो मान्छेहरूको माया लागेको मलाई। कस्तो हालत छ है। घर भत्कायो, अब त घर बगाउने बित्तिकै त्यो मान्छे ला त्यो बालुवा त आधी आधी त पुर्दै गइसक्यो त। My goodness, आमै डुबायो, हातेर हात हल्लाइरहेको छ। My goodness, डुबायो, लग्यो, आमै लग्यो, ए बाबा लग्यो, लग्यो, चारैजना लग्यो, लग्यो।
साथीहरू, त यो चाहिँ त्यो अघि उद्धार गरेको चाहिँ तल यो सनराइज अपार्टमेन्टनिरको हो, यो चाहिँ माथि नखीपोटनिरको हो। अनि यस्तो विडम्बना कि यो चाहिँ नक्खुखोलामा आएको बाढी हो कि अगाडि चाहिँ 3 जना बगाइसकेको थियो, अनि पछाडि फेरि यसरी आइरहेको यो जस्तामा मान्छेहरू बसिरहेको छ नि, यिनीहरूलाई चाहिँ फेरि बगाउन लागेको छ। अनि एकजना केटा र एकजना नानीलाई चाहिँ बगाएको हो, दुईजनालाई चाहिँ रेस्क्यु गर्नुभएको छ हाम्रो त्यो काभ्रेको दाइले। कस्तो नराम्रो बाढी आएको क्या, आउन पनि त्यसको के भन्नु अब, यत्रो घन्टादेखि यहाँ यसरी उभिरहेको छ मान्छे बाढी पसेर है। केही हाम्रो नेपालमा हुन्छ नि उद्धारको लागि केही छैन कि केही। कस्तो कति आत्तियो होला त्यो मन, कति चिच्यायो होला। म त्यहीँ होपलेस भएर त्यहीँ टल्थेँ होला क्या। त्यस्तो के त्यो हेर्दाखेरि आफूलाई सहन कति गाह्रो भएको छ, कति गाह्रो भएको छ। यस्तो पनि हुन्छ त नेपालको हालत। बिचरा कति सपनाहरू बोकेर आएको हुन्छ, कति के हुन्छ। त्यो सानो नानी के है, 4 वर्षको नानीलाई बगायो। त्यो हेर्न पनि कस्तो मनै पोल्छ के। बच्चाहरू त्यस्तो देख्यो भने झन् मलाई त एकदम रुन आउँछ। बिचरा कति पीडा भयो के। यसरी त केपीलाई बगाउनु पर्ने हो के, केपीले गर्दा यस्तो भएको। खोला नालामा भोटका आशले गर्दा फेरि खुरुखुरु सुकुम्बासी बनाउँदै मान्छे राख्दैछ, अनि त्यस पछाडि हुँदैन त यत्रो बिजोग। केपीलाई त यो खोलाले बगाउनु पर्ने कि उँधो बगाएर उँभो खोज्नु पर्ने। कुकुर हो केपी त। कति साह्रो है छ्या। त्यस्तो त्यो बुढेसकाल लागेको, त्यस्तो बुढो, न छोराछोरी छ न केही छ, त्यसलाई पनि किन यत्रो धेरै लोभ लागेको होला, के को लोभले होला त्यो केपी यस्तो? त्यही किडनीको उपचारको लागि हो कि? हेर सुँगुर पनि यसरी बगाएको कसको होला? छे आम्मै त। के गर्नु, गाह्रो छ।
हामीले भनेको थियौँ त यहाँ बाढी आउँछ त्यहाँ बाढी आउँछ भनेर।
हेर्दा हेर्दा यसरी लान्छ के, के भन्नु अब। बिचरा कति ट्राई त गरेकै छ मान्छेहरूले पनि। तर त्यो डोरी है कम्मरमा बाँधेर उति बेला नै के अलि बलियो रस्सीको डोरीले त निकाल्नु पर्ने हो के निकाल्न त।
यहाँहरू पनि जो जहाँबाट हेरिरहनु भएको छ कसैले समन्वय गर्न सक्नुहुन्छ, अझै पनि केही समय उहाँहरूलाई सुरक्षित गर्न सकिने उपायहरू छ, त्यसो गर्न सकिन्छ भने जो जहाँबाट हेरिरहनु भएको छ यहाँ लाइभ हेरिरहनु हुनेहरूलाई पनि म
तर के गर्नु, यत्रो ठुलो बाढी छ, सबैलाई ज्यानको माया नै लाग्छ।
तर यसमा पनि होइन
एकदम विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु,
त्यो क्यारेटले त अनि कसरी धान्छ त यत्रो खोलामा?
बलियो न बलियो रसीको डोरीले एकदम बलियो कि एकदमै बलियो रसीको डोरीले
कसै न कसैले केही गरेर उहाँहरू आइडिया छ केही भनेदेखि अझै केही समय छ।
होप त छ नि, के गर्नु, गर्नु गरिरहेछ सबैजनाले।
मान्छेहरू यता धेरै मान्छेहरू मिलेर कोही यता सबै मिलेर तान्यो भने चाहिँ तानेर छिट्टै बचाउन
बिचरा कति हत्या छ है मान्छेहरू।
इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ। हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ। यो पारिपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्।
नरुनु न के गर्नु न बचाउन जान सक्नु।
नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ।
बस्ती सब डुबान।
यो वारीपट्टि भनेको चाहिँ नखीपोट एरिया। तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ।
हेलिकप्टर आयो भने लगिसक्यो कि यिनीहरूले।
कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ।
यस्तो ठुलो बाढी छ कि, यस्तो ठुलो छ कि नक्खु खोला त योपालि त यस्तो कि सात समुद्र उर्लेर आए जस्तो छ कि नक्खु खोला।
यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो, यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु हो भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय हुन्थ्यो कि।
तान्यो तान्यो क्यारेट तान्यो।
अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, त्यही क्यारेटको भरमा चाहिँ।
अब यो क्यारेटमा त्यो बच्चाहरू सानसानो बच्चाहरूलाई हालेर पठायो भने त सजिलो हुन्थ्यो होला।
एकदमै दुःखदायी स्थिति छ। दुःख, साना दुईटा बच्चा, एकजना सायद श्रीमती हुनुहुन्छ, हुनुहुन्छ।
बिचराहरू कति चुट्या होला मन है। छ्या।
ला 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 ला, लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला? यतापट्टिबाट देखिँदैन।
लगिसक्यो।
ओहो, साह्रै भगवान उहाँहरूलाई रक्षा गर्नु भगवान।
लग्यो।
बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि, कसरी बाँच्नुहुन्छ?
आमै हेर त कसरी लगेको टाउको। आमामा, आमै त,
ए प्लिज के गरौँ?
आमै त्यो सानो बच्चाहरू कसरी लग्यो होला आमै,
हेर बच्चा, बच्चा बोकेको हेर मैनी त।
लग्यो।
चारजनै गयो कठैभरि बिचराहरू। यस्तो के।
बिचरा।
ए बा।